लकडाउनको समयमा सुरक्षाकर्मीहरू भोक भोकै नागरिकको ड्युटीमा खटिएका छन् र उनीहरूले लकडाउन तोड्नेलाई सम्झाइ बुझाइ घर पनि फर्काउँछन्। तर सबै प्रहरीको व्यवहार यस्तो छैन। कतिले त लकडाउन उल्ल‌ंघन गरेको भन्दै नागरिकलाई अमानवीय व्यवहार गरेका छन्।
ध्यान दिएर हेर्नुहोस् त, सप्तरीमा एकजना सशस्त्र प्रहरी दुईजनालाई लाठीले कुट्दैछन्। यसरी कुट्ने सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट रामनगर कोदरकट्टीका प्रहरी निरीक्षक हुन् अनि कुटाई खाने सप्तरीको मौवाका हरेकृष्ण शाह र चन्द्र यादव। शाह र यादवलाई कुट्दा एउटा लाठी भाँचियो, तर यी प्रहरीको रिस मरेको छैन। उनी अर्को लाठी ल्याउँछन्, दुईजनालाई भुइँमा सुताउँछन् र यातना दिन्छन्। यी निर्दयी सशस्त्र प्रहरी अझै शान्त हुँदैनन्। उनी यी दुईजनालाई चार हात पाउ टेकेर हिँडाउँछन्। अब अर्को फोटो हेर्नुहोस्। बाइकमा ग्यास लिएर आउँदै गरेका व्यक्तिलाई प्रहरीले के गर्न लगाउँछन्? ग्यास लिन जान पाइन्छ, सरकारले त्यसका लागि हिँड्न रोक लगाएको छैन, तर यी प्रहरीलाई नागरिकको समस्यासँग कुनै मतलब छैन। अनि यो अर्को भिडियो हेर्नुहोस्। साइकलमा हिँडेका यी युवकमाथि प्रहरीले वर्षाएको लाठी।
विशेष काम केही छैन तेरो? के लागेको छ?
र यो सुनसरी खनारको घटना हो। कोरोना संक्रमण रोक्न गरिएको लकडाउनका क्रममा सामाजिक सञ्जालमा देखिएका यी केही प्रतिनिधि घटना मात्र हुन्। सामाजिक सञ्जालमा नआएका प्रहरीका यस्ता व्यवहार अरू कति होलान्, हामी अनुमान मात्र गर्न सक्छौँ। सरकारले लकडाउनमा अति आवश्यक सेवा सञ्चालन गर्न दिने भनेको छ, तर प्रहरीले औषधि किन्न हिँडेका ग्यास लिएर फर्केका मान्छेलाई समेत छाडेको छैन। यसले सुरक्षाकर्मीले लकडाउन नबुझेको र आपतमा परेका नागरिकमाथि अमानवीय व्यवहार देखाएको पुष्टि हुन्छ। यसलाई रोक्नु आवश्यक छ। Bureau report, Himalaya television.
ग्यासको सिलिन्डर बोकेका नागरिकलाई सिलिन्डरसहित सडकमा बस्न लगाएको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले छानबिन थालेको छ। अत्यावश्यक वस्तुको सूचीमा रहेको ग्यास बोक्ने नागरिकलाई यातना दिएको भन्दै चर्को आलोचना भएपछि प्रहरीले छानबिन थालेको हो। सबैबाट प्राप्त भएको सुझाव र गुनासोलाई गम्भीरतापूर्वक लिएको र आवश्यक छानबिन भइरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यो तस्बिर कुन ठाउँको हो भनेर खोजी भइरहेको प्रहरी प्रवक्ता उमेश राज जोशीले जानकारी दिनुभएको छ। छानबिन गरी आवश्यक कारवाही गरिने पनि उहाँले प्रश्न पार्नु भएको छ।